नमस्ते पोखराको प्रस्तुति।
अब हामीहरू 12औं अध्यायतिर लागौँ। 12औं अध्यायमा परीक्षितको जन्म भनेको छ। शौनकजीले भन्नुभयो, अश्वत्थामाले चलाएको अत्यन्त तेजस्वी ब्रह्मास्त्रले उत्तराको गर्भ झन्डै नष्ट हुन लागेको थियो, तर भगवानले फेरि त्यसलाई जीवित गराइदिनु भयो। यस गर्भबाट उत्पन्न भएको महाबुद्धिमान महात्मा परीक्षितको, जसलाई शुकदेवले ज्ञानको उपदेश गरेका थिए, जन्म कर्म एवं मरण जुन किसिमले भएको थियो अथवा मरेपछि उनको जुन गति प्राप्त गरे इत्यादि उनको सबै चरित्र यदि तपाईँ सुन्न ठिक सम्झनुहुन्छ भने सुनाउनुहोस्, हामीलाई सुन्ने बडो श्रद्धा भएको छ। सुतजी भन्नुहुन्छ, श्री कृष्ण भगवानको चरणकमलको सेवाले गर्दा समस्त भोगदेखि निष्प्रिय भएका धर्मराज युधिष्ठिर आफ्ना प्रजालाई प्रसन्न राखेर पिताले झैँ उनको पालन गर्न लागे। हे शौनकादि ऋषिजन हो, राजा युधिष्ठिरसँग अतुल सम्पत्ति थियो। उनले ठुला ठुला यज्ञ गरेका थिए। रानी तथा भाइहरू आफ्नो अनुकूल थिए। सारा पृथ्वी उनको अधीनमा थियो। सम्पूर्ण जम्बुद्वीपको राज्य नै स्वर्गसम्म फैलिएको। यी सबै भोगका सामग्रीहरूको निम्ति देवताहरू समेत इच्छा गर्दछन्, तर भगवानमा मन लगाएका राजालाई के यी सबै भोगले आनन्द दिन सकेका थिए त? भोको मानिसलाई अन्न सिवाय सुगन्ध, वस्त्र, आभूषण इत्यादि भोगका सामग्रीहरूले के प्रसन्न गराउन सक्लान् र कदापि गराउन्नन्। हे शौनकजी, माताको गर्भमा रहेको अश्वत्थामाको ब्रह्मास्त्रको तेजले डढ्न लागेको त्यस बालकले आफ्नो आँखाको अघिल्तिर एउटा ज्योतिर्मय पुरुष देख्यो। त्यस पुरुषको शरीर हेर्दा बुढी औँला जत्रो भए तापनि स्वरूप त बडो निर्मल थियो। शिरमा झलझल परेको सुनको मुकुट थियो। अति सुन्दर श्याम वर्णको शरीरमा बिजुली समानको चहकिलो पीताम्बर धारण गरेको थियो। ती निर्विकार पुरुषका अति राम्रा चार लामा लामा बाहुलीहरू थिए। कानमा खारिएको सुनको कुण्डल थियो। भक्तलाई कष्ट भएकोमा झुक्किएका आँखामा अलि रातोपना देखिएको थियो। हातमा गदा लिएर बालकको चारैतिर घुमिरहेका थिए। उल्का समानको प्रज्वलित त्यस गदालाई चारैतिर घुमाइरहेका थिए। जसरी सूर्य आफ्नो किरणले कुहिरोलाई फटाइदिन्छन्, त्यसै गरी त्यस गदाले ब्रह्मास्त्रको तेजलाई शान्त गर्न लागेको थियो। यस्ता पुरुषलाई आफ्नो नजिक देख्दा गर्भभित्र रहेको त्यस बालकले यी को होलान् भनेर तर्कन गर्न लाग्यो। यस प्रकारसँग 10 महिनाको गर्भभित्र रहेको बालकको अगाडि नै सर्वव्यापक धर्मरक्षक सर्वशक्तिमान कृष्ण भगवान ब्रह्मास्त्रको तेजलाई शान्त गरी त्यहीँ नै अन्तर्धान हुनुभयो। यसपछि अनुकूल ग्रहहरूको उदयले युक्त भएको समस्त सद्गुणलाई विकास गर्ने शुभ समयमा पाण्डुका वंशधर परीक्षितको जन्म भयो। जन्मदाखेरि यस बालकको तेज देख्दा स्वयं पाण्डुले नै फेरि जन्म ग्रहण गरेको हो कि भन्ने भान पर्दछ। बालक जन्मेको सुन्दा मनमा दङ्ग परेका राजा युधिष्ठिरले धौम्य, कृपाचार्य आदि ब्राह्मणहरूद्वारा मङ्गल पाठ गराएर त्यस बालकको जात कर्म संस्कार गर्न लगाए। दान कुन समयमा गर्नुपर्दछ सो कुरा जान्ने महाराज युधिष्ठिरले प्रजातीर्थ नामक समयमा नाल काट्नुभन्दा अघि सूतक लाग्दैन, यस समयलाई प्रजातीर्थ भन्दछन् भनेको छ। र ब्राह्मणहरूलाई सुन, गाई, पृथ्वी, गाउँ, उत्तम उत्तम जातका हात्ती, घोडा अथवा असल असल अन्न दान दिएर गए। यसपछि ब्राह्मणहरूले सन्तुष्ट भएर अत्यन्त विजयी युधिष्ठिरलाई भने, हे पुरुष श्रेष्ठ, कालको दुर्निवार गतिले गर्दा यो उज्जवल पूर्ववंश नाशै हुन आँटेको थियो, तर सर्वशक्तिमान विष्णु भगवानले तपाईहरूमाथि अनुग्रह गरी यो बालक दिएर यस वंशको रक्षा गर्नुभयो। यसै कारणले यस बालकको नाम विष्णुरात होस्। यो बालक संसारमा बडो यशस्वी भगवानको परम भक्त अथवा महापुरुष हुनेछ, यसमा केही सन्देह छैन। युधिष्ठिरले सोध्नुभयो, हे महात्मा हो, यस बालकले आफ्नो उज्जवल यसले हाम्रो वंशको पवित्र कीर्ति भएका महात्मा राजर्षिहरूको अनुसरण गर्ला त? ब्राह्मणहरूले भने, हे पृथापुत्र, यिनले साक्षात् मनुको छोरा इक्ष्वाकुले झैँ प्रजाको पालन गर्नेछन् तथा दशरथका छोरा भगवान रामचन्द्र झैँ ब्राह्मण वत्सल एवं सत्यवादी हुनेछन्। यिनी दान दिनमा अथवा शरणागतको रक्षा गर्नमा उसिनरका छोरा शिवि जस्ता हुनेछन् अथवा यज्ञकर्ताहरूमा दुष्यन्तका छोरा भरत झैँ आफ्नो वंशको यश बढाउनेछन्। धनुर्धारीहरूमा यिनी कार्तवीर्य सहस्रबाहु अर्जुन अथवा आफ्ना बाजे पार्थ जत्तिकै अग्रगण्य हुनेछन्। अग्नि समान दुर्धर्ष, समुद्र समान दुस्तर, सिंह समान पराक्रमी, हिमालय झैँ सबैलाई आश्रय दिने, पृथ्वी जत्तिकै क्षमाशील अथवा मातापिता समानका सहनशील हुनेछन्। यिनमा पितामह ब्रह्माको जस्तो क्षमता रहनेछ। भगवान शङ्कर जत्तिकै कृपालु हुनेछन् अथवा सम्पूर्ण प्राणीलाई आश्रय दिनमा लक्ष्मीपति विष्णु भगवान समान हुनेछन्। सम्पूर्ण सद्गुणहरूको महिमा धारण गर्नमा यिनी श्रीकृष्ण समानका अनुयायी हुनेछन् तथा रन्तिदेव समानका उदार अथवा ययाति जस्तै धर्मात्मा हुनेछन्। धैर्यमा राजा बलि जस्ता अथवा कृष्णको अचल भक्तिमा प्रहलाद तुल्य हुनेछन्। यिनै अनेक अश्वमेघ यज्ञका कर्ता तथा वृद्धहरूको सेवक समेत हुनेछन्। यिनी राजर्षिहरूलाई जन्म दिने, मर्यादा उल्लङ्घन गर्नेहरूको लागि दण्ड दिने तथा पृथ्वी अथवा धर्मको रक्षाको निम्ति कलियुगको समेत दमन गर्ने हुनेछन्। अन्तमा ब्राह्मण कुमारको श्रापले तक्षकद्वारा आफ्नो मृत्यु हुने थाहा पाएपछि सबैतिरको आसक्ति छाडेर भगवानको चरणको शरण लिनेछन्। हे राजन, व्यासपुत्र सुखदेवजीबाट आत्माको यथार्थ स्वरूपको ज्ञान प्राप्त गरी अन्त्यमा गङ्गाको तटमा आफ्नो शरीरलाई त्यागेर यिनले निश्चय अभय भगवानको परमधाम मुक्ति प्राप्त गर्नेछन् भने यिनैको कारणले सुखदेव र परीक्षितको संवादको रूपमा श्रीमद् भागवतको प्रारम्भ हुनेछ। यस प्रकारसँग राजा युधिष्ठिरलाई बालकको भविष्य सुनाएर आफ्नो आफ्नो दक्षिणा लिएर ज्योतिष शास्त्र जान्ने ब्राह्मणहरू आफ्नो आफ्नो घरतिर लागे। यी बालकले जन्मनासाथ गर्भमा प्रवेश गरेर आफ्नो रक्षा गर्ने जुन पुरुषको दर्शन पाएथे तिनीलाई सम्झेर यह भएका मानिसहरूमध्ये ती को हुन् भनेर परीक्षा गरेकोले नै उनी लोकमा परीक्षितको नामले विख्यात भए। जसरी शुक्ल पक्षमा चन्द्रमा दिन प्रतिदिन आफ्ना कलाले पूर्ण हुँदै जान्छन्, त्यसै गरी यी राजकुमार पनि आफ्ना मातापिताको लालन पालनले छिटछिटै दिनदिनै बढ्दै जान थाले। यो मौकामा आफ्ना स्वजनहरूको वधको प्रायश्चित गर्ने इच्छाले राजा युधिष्ठिरले अश्वमेघ यज्ञ गर्ने इच्छा गरे, तर प्रजाबाट असुल गरिएको कर अथवा जरिवानाबाट आएको रकम बाहेक यज्ञ गर्नको निम्ति अरू धन नभेटेकोले उनलाई बडो चिन्ता पर्यो। उनको यो अभिप्राय बुझेर श्री कृष्ण भगवानले अर्जुनादि उनका भाइहरूलाई उत्तर दिशामा राजा मरुत र ब्राह्मणहरूले भुइँमा गाडिरहेको धन लिएर आउनु भन्नुभयो। उहाँको प्रेरणाले भाइहरूले त्यहाँबाट धेरै धेरै धन लिएर आए। यो धन पाएपछि त्यसबाट यज्ञको सामग्री एकत्रित गरी जातिद्रोहको पापदेखि डराएका राजा युधिष्ठिरले तीन अश्वमेघ यज्ञद्वारा भगवानको पूजा गरे। युधिष्ठिरको निमन्त्रणाले पाल्नुभएका श्रीकृष्ण भगवानले ब्राह्मणहरूद्वारा राजाको यज्ञ पूर्ण गराएर आफ्ना सुदृढ पाण्डवहरूको प्रसन्नताका लागि एक महिनासम्म त्यहीँ बस्नुभयो। त्यसपछि राजा युधिष्ठिर द्रौपदी र अरू बन्धु बान्धवहरूको अनुमति लिएर अथवा हे शौनकजी, भगवानले अर्जुन र पाण्डवहरूलाई साथमा लिएर द्वारकातिर प्रस्थान गर्नुभयो भन्ने सम्मका कथाहरू जुन छन् श्रीमद् भागवतको प्रथम स्कन्द 12औं अध्यायमा। भक्ति सुतौतौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासित श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति।